यसलाई जहाँबाट ल्याएको त्यही फुरुक्क पुगेर आइज।
अझै योसँग म मिलेर बस्नु पनि पर्दैन।
ए बुहारी, ए बुहारी,
खोज्न आउने।
ए बुहारी, यस्तो भयो, छोड, के गर्नुपर्छ यसलाई? के गर्नुपर्छ यसलाई?
होइन, दिनकै तपाईँ कहाँ जानुहुन्छ? फेरि निस्किन लाग्नुभयो त?
हेत्तेरिका, नगराउ न नगराउ, एकछिन म साथीलाई भेटेर आइहाल्छु नि त। तिमी आफ्नो घरको काम गर्दै गर।
घरको कामको विषयमा तपाईँले चिन्ता लिनु पर्दैन, तर एक दिन होइन दुई दिन होइन, दिनकै बाहिर निस्किने के कामले जानुहुन्छ भनेर सोध्न पनि नमिल्ने हो।
बसन्ती, तिमी यत्तिकै किन रिसाइराखेको? म त सानो काम परेर पो निस्क्यौँ भन्न थालेको त।
होइन, तपाईँ त्यस्तो मान्छे त होइन त। के गरेर हिँड्न खोजेको? हालत हेर न हालत, लै खोलै, ए भगवान्, देख्ने मान्छेले के भन्छ? समाजमा अलिकति सोच्नु पर्दैन? अब त तपाईँ एक्लै हुनुहुन्न, बिहे गरिसक्नुभयो, कमसेकम आफ्नो बारेमा नसोचे पनि परिवारको बारेमा त सोच्नु नि।
बसन्ती, तिमी हुँदो नहुँदो कुरा नगर त। त्यही पनि म बाहिर निस्किन लागेको बेलामा सायद बिग्रिन्छ। तिमी आफ्नो काम गरेर बस न, म फर्केर आउँछु त भनिहालेको छु नि। लु अब म लागेको, भरे आउँछु म।
होइन, यो मान्छेलाई आजकल के भएको छ? न मैले भनेको सुन्नु छ न बा आमाले। एकचोटि आमासँगै गएर कुरा गर्छु म।
साँच्चै आज बिरे किन बाहिर निस्किनु भएन? कतै उहाँको बुढीले नजानु त भन्नु भएन? होस्, पहिले भेटेको ठाउँमा जान्छु म आज।
छोरा, कहाँ जान लागेको त फेरि?
साथीले बोलाएको थियो आमा, एकैछिन भेटेर आऊँ भनेर निस्किन मात्र लागेको।
होइन, तेरो साथीको केही काम छैन कि के हो? खालि तँलाई मात्रै बोलाएर बस्छ त।
ए आमा, म बाहिर निस्किन लागेको बेलामा खालि किचकिच किचकिच गर्नुहुन्छ। बुहारी पनि किचकिच गर्ने, तपाईँ पनि। कमसेकम तपाईँले त छोराको लागि राम्रो भलो त सोच्नु। एकछिन भेटेर आइहाल्छु नि।
जा छोरा जा, तँलाई जहाँ जानु मन लाग्छ त्यहीँ जा, तर त्यो बुहारीको मन दुखाएर हिँड्ने काम चाहिँ नगर।
आमा, हजुरको बुहारी खुसी नै छ। हजुरको बुहारीलाई कहिले चाहिँ मैले दुःख दिएको छु र? अहिले पनि खुसी भएर जानुस् बुढा भनेर पठाएको हो नि त आमा।
छोरा, बुहारीले खुसी मनले पठायो भने जा न त जा, तिमीहरू दुईजनाको खुसी नै हाम्रो पनि खुसी हो, तर छिटै गरेर आइस।
ल ल आमा, म भरे चाँडै नै आउँछु।
बुहारी, त पनि कहाँ जान लागि फेरि?
कहीँ पनि होइन आमा। होइन, आजकल तपाईँको छोरा दिनका दिन कहाँ जानुहुन्छ?
बुहारी, केही काम परेर गएको होला नि, काम बेगर हिँड्ने मान्छे त होइन। अनि तिमी किन आत्तिहाल्यो कि यसरी? भरे त आइहाल्छ नि छिटै।
आमा, आउन त आइहाल्नुहुन्छ नि हजुरको छोरा। बरु मैले एउटा कुरा सुनेकी थिएँ, हजुरलाई भनौँ?
त्यस्तो के कुरा हो बुहारी, भन नि त, म पनि सुनौँ। म पनि तिम्रो आमा जस्तै हो के रे। मलाई केही कुरा पनि भन्नलाई हिचकिचाउनु पर्दैन, भने हुन्छ फटाफट।
सुन्नु न आमा, मैले अस्ति बाटुली दिदीसँग भेटेकी थिएँ। बाटुली दिदीले भन्नुभएको।
बसन्ती, तैँले आफ्नो बुढालाई किन यसरी छाडा छोडेकी छस्? बिरे पहिलाको जस्तो बिरे नै छैन अहिले। बिरेको हालत पहिलाको भन्दा धेरै बिग्रेको छ।
माफ गर्नुहोस् दिदी, मेरो श्रीमान कस्तो हुन्छ मलाई थाहा छ, तपाईँले खोट लाउने काम नगर्नुहोस्।
ल हेर, तैँले त मेरो कुराको विश्वासै गरिनस्। जस्तो भए पनि म तेरो साथी हो। बिरे पहिलाको जस्तो नदेखेरै भनेको त हो नि। अस्ति मैले बाटोमा मेरै आँखाले देखेको हो। तैँले यति साह्रो विश्वास पनि नगर के। श्रीमान भनेर यस्तै गरी विश्वास गरिरहिस् भने भोलि पर्सि तेरो जिन्दगी यता न उताको हुन्छ। बेलैमा विचार गर है।
भयो दिदी, मेरो श्रीमान बाहिर जस्तो भए पनि अहिलेसम्म मैले मेरो आँखाले देखेको छैन, मेरो अगाडि नराम्रो गर्नुभएको छैन। त्यसैले बाहिरी मान्छेले के भन्छन् भनेर म कसैको कुरामा भरोसा गर्दिनँ।
ठिक छ बसन्ती, अब तैँले मेरो विश्वासै गर्दिनस् भने मेरो पनि भन्नु केही छैन।
एक दिन तैँले आफै बुढाको बानी कस्तो छ भन्ने थाहा पाउँछिस्, अनि त्यो दिनमा मलाई पनि सम्झनेछस्।
भयो दिदी, के नै भन्न बोलाउनु भएको रहेछ भनेको मेरै बुढाको नहुने नहुने कुरा लाउनलाई बोलाउनु भएको रहेछ। म यस्तो कुरामा विश्वास गर्दिनँ, म गएँ।
जा जा, तेरो आँखा अझै पट्टीले छोपिरहेको छ, एक दिन आँखा खोल्छिस् अनि झसङ्ग हुन्छेस्।
यस्तै भन्नुभएको थियो दिदीले।
ए त्यसको त कहाँ जान्छ लखर लखर भनेको यस्तो पारा पो रहेछ। बुहारी, तिमी यो घरको बुहारी भए पनि हामीले छोरी समान मानेको छौँ। यस्तो कुरा धेरै सुन्नु हुँदैन अनि मान्छेहरूसँग गएर कुरा पनि गर्नु हुँदैन। घरको कुरा घरमै भरे छोरा आउँछ अनि सबैजना परिवार मिलेर सल्लाह गरौँला।
ठिक छ आमा, मैले तपाईँको छोरालाई भन्न नसकेर तपाईँलाई भनेको हो। छोरा तपाईँको हो, कसरी सम्झाउने तपाईँ आफै विचार गर्नुहोस्।
खोइ के हो के हो, छोरा एकातिर हिँड्छ गएँ भनेर बुहारीले अर्कै कुरा सुनाउँछ, घर भाँडिने पारा चाहिँ यही हो। म त केही बुझ्न सक्दिनँ।
होइन कहाँ जानु लाग्यो त?
कहीँ होइन बा, एकछिन त्यहीँ बाहिर निस्किन् कि भनेर।
धेरै बराली नै होइन, अलिक बेलुका चाँडो गरेर आएस् घर।
हुन्छ बा, म आइहाल्छु।
बिरेकी आमा, ए बिरेकी आमा, होइन कहाँ गइस हौ यो?
होइन हजुरलाई चाहिँ कहीँबाट आयो कि किन आत्तिएर कराउनु भएको यसरी? के भयो हजुरलाई?
होइन केही भएको छैन हुन त, कतै गइस् कि यतै छस् भनेर बोलाएको नि। अनि तिमीहरूले खाना खायौ त? मलाई पनि साह्रै भोक लागेको छ, खाना हाल्दैन खाना खाऊँ।
होइन म बुढी मान्छे घर छोडेर कहाँ नै जान्छु र? हजुर कता जानुभएको थियो कुन्नी? खाना पाकेको थियो, हामीले त खाइदिउँ। हजुरलाई चाहिँ कति कुरेर बस्नु अनि बाहिर बसेर घोक्रो सुकुन्जेल किन कराउनु भएको? भोक लागे त भित्रै आए भइहाल्थ्यो नि।
होइन म काम बेगर कहाँ नै जान्छु र, त्यो वडा कार्यालयमा सानो काम थियो त्यहीँ गएर आएको। तिमीहरूलाई भोक लाग्यो खायो, ठिकै छ त। मैले तिमीहरूलाई भात कुरेर बस मलाई भनेर पनि भनेको छैन नि। बरु हिँड नि त पस्को काम।
होइन एउटा कुरा सुन्नुहोस् त, हाम्रो छोरो बाहिर बाहिर हिँडेर बुहारीले पिर मानेको छ।
होइन यस्तो नचाहिने कुरा तिमीलाई फेरि कसले भन, कसले नचाहिने नचाहिने कुरा सुनाउँछ? मैले त्यसलाई भर्खर यहीँ भेटेको थिएँ, राम्रै मनले गइरहेको थियो त।
खोइ बुढा, कसले के सुनाएको नि हाम्रो बुहारीलाई, चित्त दुखाइरहेकी छ। केही गरी हाम्रो छोरा बुहारीको घर भाँडियो भने त हाम्रो घरको लक्षण नै जान्छ नि। यस्तो सोझी लक्षणको बुहारी घरमा भित्रिएको थियो, के हुन थाल्यो हाम्रो घरमा? लौ न बुढा, केही उपाय गर्नु।
यस्ता सानातिना कुरामा अल्झेर बस्नु हुँदैन। छोरो जवान छ, भर्खरको छ, अब उरन्ठले केटो साथीभाइसँग गएको होला, अर्काले सुनायो भन्दैमा जे पायो त्यही कुरा सुनेर यस्ता कुरामा अल्झेर बस्न मिल्छ त? छोडिदेऊ यस्ता कुरा। तर भित्र भात खानु।
खोइ किन बुढा, मलाई त साह्रै डर लागेको छ।
बिरे, आज पनि तिम्रो ताल उही छ?
ए तिमी आइपुग्यौ? यो त मेरो रोजी रोटी हो, सधैँ म खाइराख्छु। यो नखाए त म दिनरात कटाउनै सक्दिनँ।
सधैँ तिमी गाँजा खाएर हिँड्छौ, तिम्रो घरको बुढीले केही पनि भन्दैन?
ए रूपा, तिमी पनि घरको बुढीको कुरा नगर न, बरु आऊ यहाँ बस, आऊ। ए बस न बस, तिमीलाई नदेखेसम्म त मलाई यो खाएको र नखाएको एउटै लाग्छ क्या, बुझ न त्यति भनेपछि। तिमी आएपछि त मलाई यस्तो खानै मन लाग्दैन, अब त म कसम खाँदिनँ क्या, तिमी भएर मात्रै हो।
मेरो भन्दा बढी विश्वास आफ्नो बुढीको गर्नु।
हे रूपा, मेरो बुढीको कुरा नगर, मेरो घरको कुरा गरेर तिमीलाई के फाइदा हुन्छ? तिमी मसँग भेटेको बेलामा मेरो कुरा गर, बरु छोडिदेऊ यो कुरा।
अस्ति त्यो डाँडामा बसेर भेटेको डेटिङ बसेको ठाउँ थियो नि, त्यहीँ जाउँ। मेरो बुढी फेरि मलाई खोज्दै लाखर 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 यहीँ चुप्लक्क आइपुग्छ। जाऊँ हामी। समात अलिकति मात्रै खाएको क्या रूपा।
बुहारी जा यति भाँडा माझेर आइज। तेरो ससुरा बा पनि कहाँ कहाँ घुमेर हो नि आएर खाना खाएर सुतेका छन्। तेरो लोग्ने पनि कहाँ गएको हो नि, बिहानै गएको थियो एकछिनमा आउँछु भनेर अहिलेसम्म आइपुगेको छैन। यो घरको पारा पनि के हो के हो, म त केही बुझ्न सक्दिनँ।
हुन्छ आमा, माझेर आउँछु। तपाईँको छोराले भनेको कति नि मान्नुहुन्न, खै आजकल के भएको हो?
बुहारी तिमीले कहिले पनि त्यो गलत नसोच, मेरो छोरो त्यस्तो छैन। एउटा कामले मात्रै ऊ घरबाट बाहिर निक्लिन्छ, नभए कहिले पनि निक्लिँदैन। तिमी र मेरो छोरामा केही फरक छैन बुहारी। तिमीहरू दुईजनालाई मैले एउटै नजरले हेर्छु। तिमी पिर नगर बुहारी।
मैले हजुरको छोरालाई नराम्रो भन्न खोजेकी होइन नि आमा। जस्तै भए पनि पराईको छोरी बिहे गरेर घरमा ल्याइसकेपछि उसलाई एक्लै छोडेर बाहिर घुमिराखेको त राम्रो होइन नि। सानोतिनो कामले निस्किनु स्वाभाविक कुरा हो आमा। दिनरातै बाहिरको बसै गर्नु त राम्रो होइन नि। मलाई राम्रो लागेन, त्यही भएर मैले तपाईँलाई सुनाएकी।
बुहारी म सासू भए पनि तिमीले आफ्नै आमा सोचेर तिमीलाई चित्त नबुझेको कुरा मलाई भन्दा मलाई धेरै खुसी लाग्छ बुहारी। तिमीलाई मेरो यही नै आशीर्वाद छ।
हुन्छ आमा, मैले पनि तपाईँको छोराको र मेरो बिचमा नराम्रो होस् भन्ने त कहाँ सोचेकी छु र।
भयो बुहारी, छोराको विषयमा के पनि पिर चिन्ता नगर। जाऊ यो जुठा भाँडा मोलेर आऊ। मेरो बुहारीलाई खोट लाउने कुनै ठाउँ छैन।
होइन, बिहान खाएको भाँडा भर्खर पो निकाल्दैछ त, यतिखेरसम्म के गरेर बसिरहेको?
बिरो, तपाईँलाई आज के भएको छ? एक्कासी यत्रो परिवर्तन कसरी? किन चर्को चर्को बोल्दै हुनुहुन्छ र?
मैले जे देखेको छु त्यही भनेको हो, किनकि बिहान खाएको भाँडा भर्खर किन निस्किँदैछ?
घरको कामले गर्दा फुर्सद पाएको भर्खरै त हो नि बिरो। मेरो बारेमा कसैले केही नराम्रो सुनायो कि क्या हो?
मलाई कसैले पनि केही कुरा सुनाएको छैन। खोइ किन हो आज भोलि मलाई किन यसरी रिस उठ्छ? तिमीलाई देख्ने बित्तिकै झनक झनक रिस उठेर आउँछ मलाई।
मलाई थाहा भइसक्यो, मेरो मायासँग तपाईँ अगाइसक्नुभयो। पक्कै पनि बाहिर बाहिर माया गर्ने मान्छे भेटेको भएर होला।
के भने अरे?
किन हात उठाउनुहुन्छ र? हान्नु न हान्नु।
चुप लागा, बुहारी मान्छे भएर बुहारीको ठाउँमा बस। बिहान पनि बाहिर निस्किने बेलामा अलक्षिणी लगायो र अहिले पनि आउने बेलामा जुठो भाँडा लिएर निस्केको छ। यही हो तिम्रो समय भाँडा माझ्ने? बुहारी भएर बुहारीको ठाउँमा बस्ने, बुझ्यौ?
बिरो, हामीले बिहे गरेको पनि यत्तिका दिन भइसक्यो। मेलापातसँगै घाँस दाउरासँगै भइरहेको छ। सायद मलाई यो खुसी जिन्दगीभरि मिल्छ होला।
बसन्ती, तिमीले जस्तै मैले पनि त चाहेको हो नि। सधैँभरि खुसी दिन्छु भनेर तिमीलाई विवाह गरेको हो। तिम्रो आँखामा आँसु कहिले पनि हुन दिन्न। तिमी ढुक्क हुनु, तिमीलाई सधैँभरि यसरी नै माया गरिराख्नेछु। हामी दुईजना मिलेर मेलापात सँगै गर्नुपर्छ है।
हस् हुन्छ, मलाई तपाईँमाथि पुरा विश्वास छ। अरूको जोडी हेर्नु न, दिनरातै कति झगडा गरिरहेको हुन्छन्, कति लडिरहेको हुन्छन्। त्यस्तो किन गर्छन् होला भन्ने सोच्थेँ। मलाई पनि त्यस्तै पर्छ कि भनेर कति डराएको थिएँ। तपाईँ कति बुझ्ने हुनुहुन्छ, म भाग्यमानी रहेछु।
बसन्ती, तिमी मात्र भाग्यमानी होइन नि, तिमी जस्तो श्रीमती पाउनु त मै भाग्यमानी हो नि। सधैँ यसरी नै खुसी भएर सँगै जीवन काट्नुपर्छ है। अरूले कुरा काटेर हाम्रो जोडी छुटाउन खोज्यो भने पनि तिमीले अरूको कुरा कहिल्यै पनि नसुन्नु, किनकि हाम्रो यो चोखो माया देखेर छुटाउने हजारौँ जुट्न सक्छ। त्यही भएर बस तिमीले मेरो कुरा सुन्नु र म तिम्रो कुरा सुन्नु छ। बसन्ती, जाऊँ न त अब सँगै घाँस काट्नलाई।
हस् हुन्छ, मलाई तपाईँमाथि धेरै विश्वास छ।
बुहारी, के भएर तिमीलाई किन रोइराखेकी छौ?
केही पनि होइन बुवा, माइतीको याद आयो त्यही भएर रोएर बसेकी।
बुहारी होइन, तिमीले त अचम्मको कुरा गर्दैछौ त। आजसम्म मैले कहिले पनि देखेको थिइनँ तिमीले माइतीलाई सम्झेर यसरी आँसु झारेको। न चाडबाड न केही, तिमीलाई आज कसरी आँसु आयो त माइतीको यादले? सधैँभरि हाँसी खुसी रहने बुहारी आज एक्कासी रोएको देख्दा मलाई त अचम्म लागेर आयो त।
यसमा अचम्म मान्नुपर्ने केही पनि छैन नि बुवा। छोरी मान्छेको कोमल मन हुन्छ, सानो सानो कुराले पनि मन दुख्दो रहेछ।
छोरी मान्छेको कमलो मन हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ। तिम्रो सासू पनि मैले बिहा गरेर ल्याएको बेलामा यसै गरी रुन्थे, तर उसले भित्र मनमा केही नपरिकन यसरी रुन्न थिए। उसलाई कुनै न कुनै पिर परेकै हुन्थ्यो। नढाँटिकन भन बुहारी, तिमीलाई के पिर पर्यो? तिमी आज यसरी किन रोइरहेकी छौ? यदि मलाई भन्न सक्दैनौ भने तिम्रो सासूलाई भन, म सासूलाई भित्रबाट बोलाइदिन्छु।
नै बुवा, आमालाई त्यस्तो केही पनि भन्नु पर्दैन, म मेरो मनलाई आफै सम्हाल्ने कोसिस गर्छु।
होइन, मसँग पनि भन्दिनँ, आमासँग पनि भन्दिनँ भन्छौ, छोरासँग भन्छौ त? कि छोराले नै तिमीलाई चाहिँ चित्त दुख्ने कुरा केही गरेर तिमीले चित्त दुखाएकी हो? मसँग भन बुहारी, नढाँटी भन।
अहिले छोरालाई बोलाइहाल्नु पर्दैन बुवा, तपाईँ आफै बोलाएर सोद्धाखेरि थाहा भइहाल्छ नि मेरो चित्त के कुराले दुख्यो भनेर।
पक्कै पनि त्यसैले केही भनेको हुनुपर्छ तिमीलाई। म त्यसलाई भित्रबाट बोलाएर ल्याउँछु, पख।
बुवा, छोराभित्र हुनुहुन्न, भर्खर बाहिर निस्किनु भयो।
ए, फेरि भर्खर बाहिर गइसक्यो त्यो? अहिले भर्खर मात्र मैले यहाँ भेटेको थिएँ, फेरि गाउँ डुल्न निस्किहाल्यो। पख, म त्यसलाई खोजेर लिएर आउँछु। आज ठिक पार्न मैले जानेछु त्यसलाई।
काका, यति हतार गर्दै कता जान लाग्नु भएको?
कहाँ जानु नि उजेली, त्यो मेरो छोरो बिरे छ नि, त्यो बिग्रेर यस्तो भयो कि बिहान उज्यालो भएदेखि हिँडेको कहाँ गयो कहाँ गयो पत्तै छैन। के गर्ने, आफ्नो त एउटा मात्रै छोरो, एउटा छोरो भनेर पुलपुलाइयो, अहिले त्यो बिग्रेर गाँजा खाने जाँडसी खाने के के भयो के के भयो, त्यसैले खोज्दै हिँडेको अहिले म।
ए, त्यो बिरे दाइ अझै सुध्रेको छैनन्? अनि आज कहाँ गएछन् त?
त्यही त भने उजेली, त्यो कहाँ सुध्रिनु र, अहिलेसम्म पनि सुध्रेको छैन। अनि कहाँ गयो भनेर म खोज्न हिँडेको। बरु तिमीले कहीँ भेट्यौ कि? तिमीहरू त गाउँमा डुलिरहन्छौ, कहीँ भेटेनौ त्यसलाई?
हजुरको छोराको विषयमा त के कुरा गर्नु र काका, हिजो अस्ति चाहिँ देख्थे, आज त देखेको छैन।
ए, तिमीले भेट्यौ कि भनेर सोधेको मात्रै हो, तर तिमीले भेटेकी रहेनछौ। म पनि त्यसलाई खोज्दै हिँडेको, आज त्यसलाई भेटौँ न मात्रै, त्यसको हात खुट्टामा निलडाम आउने गरी नकुटी छोडिदिनु म त्यसलाई आज।
रिसाएर मात्र हुँदैन काका, मिठो बोली वचन गर्नुहोस् न, एक दिन त अवश्य सुध्रिनुहुन्छ।
तिमीलाई बोल्नलाई सजिलो छ उजेली, यतिका वर्ष भइसक्यो मैले त्यसलाई राम्ररी नसम्झाएको होला र, तर के गर्ने, त्यो आवारा सधैँ त्यो गुन्डागर्दी मात्रै गरेर हिँड्छ, नराम्रो केटाहरूको मात्रै सङ्गत गर्छ, घर परिवारको केही मतलब छैन। आज त्यसलाई म एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ, भरे हेरौली त्यसलाई म के गर्छु भनेर।
ला, काका त आज साँच्चै रिसाउनु भएको छ। काकाको हातबाट बिरेले नराम्रै भेट्ने भयो।
ल बस यहाँ चुपो लाएर, अब तिमी केही पिर नगर।
बिरे, तँ बल्ल घर आइस, तँलाई खोज्नलाई म कहाँ कहाँ पुगिनँ, फेरि फेरि यो को हो नि, कसलाई लिएर आएको?
को हुनु नि बुवा? यिनी तपाईँको कान्छी बुहारी हो।
होइन, के कुरा गर्दैछ बिरे तैँले? बाउको अगाडि यस्तो कुरा गर्नु तँलाई अलिकति लाज शरम लाग्दैन? घरमा श्रीमती हुँदाहुँदै एउटी आइमाई बोकेर लिएर आएर कान्छी श्रीमती भन्न तँलाई शरम छैन?
बुवा, यसरी नरिसाउनुहोस् न। हजुरको छोराले मलाई फकाई फुलाई गरेर लिएर आउनु भएको हो, जेठी र कान्छी मिलाएर राख्छु भनेर।
जेठी कान्छी मिलाएर राख्छु रे? तँलाई घर परिवारको अलिकति पनि ख्याल आएन? लाज शरम पचाएर तँ गधाले त्यसलाई जहाँबाट ल्याएको त्यहीँ फुर्क पुगेर आइज। यसलाई पुऱ्याउँछस् कि पुऱ्याउँदैनस्?
बुवा, के भयो र? किन छोरालाई कराउँदै हुनुहुन्छ?
ऊ तिम्रो सौता, तिम्रो पहिले कान्छी स्वास्नी बिहा गरेर लिएर आएछ।
के भन्नुभयो रे सौता?
हो, ऊ तिम्रो सौता रे।
बिरु, यो तपाईँले के गर्नुभएको? तपाईँलाई मैले के कुरामा कमी राखेको थिएँ र अर्को लिएर आउनुभयो?
कुनै कुरामा कमी भए पनि नभए पनि ऊ मलाई मन पर्यो र मैले उसलाई बिहे गरेर लिएर आएको हो। अब तिमी दुई बहिनी मिलेर बसाओ।
के भन्नुभयो रे? यत्रो वर्ष बिहे गरेर ल्याएर मेरो जिन्दगी बर्बाद पारेर भएन भनेर मै माथि सौता लिएर आएर अझै योसँग म मिलेर बस्नु पनि तँलाई।
ए भयो क्या, ए बसन्त
ए बुहारी, ए बुहारी, ए बुहारी, के गर्नुपर्छ यसलाई?
भयो, छोड
के गर्नुपर्छ यसलाई? ए बुहारी,
भयो, छोड
के गर्नुपर्छ यसलाई? ए बुहारी,
छोड, भयो भयो भयो।
यता बस। के गर्नुपर्छ तिमीले यसलाई गर, यो अर्काकी छोरीलाई केही नगर। यसले नल्याएर त यो आइन नि,
मैले अन्त कतै केटा पाउँथिनँ, मेरै पैसा लाउनु पर्ने।
गल्ती त यसको हो नि त, यसलाई गरेर गर्नुपर्छ।
थुक्क बिरे, अलिकति लाज शरम लाग्दैन? घरमा श्रीमती हुँदा हुँदा अरू केटीसँग लागेर बसन्तीको यस्तो हालत बनाउन? बसन्ती, तँलाई कस्तो लाग्यो त? मैले तँलाई सम्झाउँदाखेरि त मेरो श्रीमान यस्तो हुनुहुन्न, तपाईँले गलत सोच्दै हुनुहुन्छ भन्थिस् त। अहिले आएर तेरो आँखाको पट्टी खुल्यो होला होइन? कहिलेकाहीँ त दिदी बहिनीले पनि मेरै लागि, मेरै भलाइको लागि सम्झाएको होला। कहिले कहिले त अरूको कुरा पनि सुन्नुपर्छ, विश्वास गर्नुपर्छ भनेर त्यति बेला सोचिनस्? मैले त बेलैमा पहिला सुधार है भनेकी त हो नि, तैँले मानिनस्। अहिले
बाटुली, तिमीले एकदम सही कुरा गर्यौ। घरमा लच्चिनको अँगाला भरेको श्रीमती हुँदाहुँदै पोल्दा पोल्दै उम्रेको डढेलाको ठुटो जस्तो कहाँ भेटाएर ल्याइस्? जहाँबाट ल्याएको कुर्क लिएर जा, नभए तेरो हात खुट्टा भाँचेर राखिदिन्छु म।
आमा, जे नहुनु भइसक्यो, किनकि ऊ पनि मैले मन पराएको मान्छे हो।
ए, तैँले मन पराएको मान्छे, मैले पनि यो घरमा मन पराएको बुहारी ल्याएको थिएँ। तँलाई मन परे ल्याइस् नि, आफू जस्तो त्यस्तै गइहाल यो घरबाट।
हो, ठिक गर्यो।
तेरो अस्पताललाई कहाँ लगेर राख्नु पर्ने हो? लैजा,
आज यस्तो दिन आउँछ भनेर पहिल्यै थाहा थियो काका, त्यही भएर मैले अस्ति हजुरलाई भेट्दाखेरि नभने कि।
तिमीहरूले अस्ति नै यो कुरा गरिदिएको भए आज यस्तो दिन देख्नु पर्थ्यो।
हो, उठ बुहारी, तिमी पिर नगर, त्यसलाई मैले घरबाट निकालिदिइसकेँ। म अरू गाउँको सासू जस्तो होइन, कान्छी बुहारी ल्यायो भने मक्ख परेर भित्र्याउने। तिनीहरूलाई मैले लखटे, तिमी पिर नगर बुहारी, हिँड म छु, तिमी हाम्रो छोरी समान हो।
देखिस् त जुनेली, आफ्नो श्रीमानको धेरै विश्वास गर्यो भने छोरी मान्छेले यसरी दुःख पाउने रहेछ। पहिला मैले सम्झाउँदा केही कुरा सुनिनँ, अहिले घरमा बुढी हुँदा हुँदा यो बिरेले अर्को केटी बिहाएर ल्यायो। कति पीडा परेको होला है त्यो बसन्तीलाई। यस्तो अर्को केटी ल्याउनेलाई त यसरी नै घर निकालो गर्नुपर्छ के।
हो नि दिदी, कान्छी स्वास्नी ल्याउनेलाई त यसरी नै घर निकाला गर्नुपर्छ।
त्यही त भनेको। अब जाम हिँड जुनेली।
हुन्छ दिदी।